Friend, welcome back to my channel. मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, हजुरहरू आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। अनि साथीहरू, आज चाहिँ हामी जाँदैछौँ महोत्सव हेर्न।
महोत्सव हेर्न जानलाई हुँदैछु म रेडी। सुरुमा लगाएँ मैले मोइस्चराइज, अनि त्यसपछि लगाएँ डक्टर जेकेको सनस्क्रिन। मलाई चाहिँ यो सनस्क्रिन एकदमै मनपर्छ, किनकि यसले व्हाइट कास्ट पनि छोड्दैन, त्यसैले मलाई एकदमै राम्रो लाग्छ कि। अनि त्यसपछि यसरी हातले नै ब्लेन्ड गरेँ। अनि ब्लेन्ड गरिसकेपछि चाहिँ लगाएँ मैले हल्का हल्का फाउन्डेसन। फाउन्डेसन पनि मैले हातले नै ब्लेन्ड गरेँ, किनकि हतार भइसकेको थियो उता जान, महोत्सवमा जानलाई, त्यही भएर हातले नै ब्लेन्ड गरेँ। हातले ब्लेन्ड गरेर पनि राम्रै देखिएको थियो। अनि त्यसपछि चाहिँ ब्लेन्ड गरिसकेपछि मैले लगाएँ हल्का हल्का पाउडर। अनि पाउडर नलगायो भने त त्यति राम्रो देखिँदैन नि त, फेरि पाउडरले सेट गर्यो भने चाहिँ राम्रै देखिन्छ नि त, त्यही भएर मैले लगाएँ पाउडर। अनि त्यसपछि लगाएँ हल्का ब्लस, अनि त्यसपछि चाहिँ अब अलिअलि लगाएँ हाइलाइटर, अनि चाहिँ राम्रो देखिएको थियो। अनि मलाई चाहिँ यो ब्लस एकदमै मनपर्छ कि, त्यही भएर म मेकअप गरेपछि लगाइहाल्छु ब्लस। ब्लस र हाइलाइटर नलगाएर मेरो मेकअप नै पुरा हुँदैन, त्यसैले म सधैँ नै लगाउँछु ब्लस। लिपस्टिक चाहिँ मलाई यो मरुन कलर नै मनपर्छ, अनि लिपस्टिकमा मेरुन कलर नै लगाउँछु बढी जसो, राम्रो लाग्छ मलाई चाहिँ मेरुन कलर। अनि त्यसपछि गाजल लगाएको चाहिँ भिडियो बनाउन पाएन मैले। सानीलाई भुइँमा छोडेको थिएँ, खेल्दै थिइन्, त्यतिकैमा फेरि बेबी पनि रोइहालिन्। अनि बेबीलाई समातेर यसरी खेलाउन थालेँ। क्यामेरामा हेरेर बेबी चाहिँ खुसी भइन्, अनि कुरा गर्दै थिइन् कि मसँग। अनि त्यति बोल्न त आउँदैन, अलिअलि बोल्छिन्। अनि फेरि भुइँमा नै छोडिदिएँ। अनि त्यसपछि म भएँ रेडी, रेडी भइसकेकी थिएँ। अनि त्यसपछि आउनुभयो आन्टी। आन्टीले पनि अलिअलि मलाई पनि मेकअप गरिदेऊ न भन्नुभयो। अनि अलिअलि मैले आन्टीलाई पनि मेकअप गरिदिएँ। अनि मेकअप गरिसकेपछि चाहिँ आन्टी कस्तो लाग्यो भन्दा एकदमै राम्रो लाग्यो मलाई, तिमीले मेकअप गर्दा राम्रो लाग्छ मलाई भन्दै हुनुहुन्थ्यो। अनि सो गाइज, मेरो फाइनल लुक चाहिँ यस्तो थियो।
सो गाइज, म चाहिँ जाँदैछु महोत्सव हेर्न। आन्टी चाहिँ अगाडि फुच्चीलाई लगेर गइसक्नुभयो।
हामी चाहिँ महोत्सवभित्र गइसकेका थियौँ। अनि बेबीलाई भाउजूले समात्नु भएको थियो। त्यतिकैमा हाम्रो भाइ समीर परियारले पनि गाउन थाल्यो।
तिम्रो माया मुटुमा धेरै छ, तिम्रो माया मुटुमा धेरै छ, माया भन्ने चिज पनि के रहेछ, धर्म धर्म नाच फाटेको छैन।
त्यतिकैमा भाउजूलाई गोला खान मन लाग्यो अरे, अनि एकछिन गोला खान जाऊँ न, फेरि आएर हेरौँला भन्नुभयो र हामी गयौँ गोला खान। एकदमै टेस्टी थियो गोला। आन्टीलाई चाहिँ मन पर्दैन अरे, त्यही भएर आन्टीले खानु भएन, हामी दुईजनाले मात्रै खायौँ। त्यतिकैमा गाउन थाल्नुभयो रमेश राज भट्टराई। ओ my God, मान्छे यो दिन कति धेरै थिए कि गाइज, एकदमै धेरै भिड थियो, यताउता हिँड्न पनि साह्रै नै गाह्रो थियो। सो गाइज, उहाँको प्रस्तुति हेरौँ है त।
लास्टमा गाउन थाल्नुभयो कलाकार रेखा जोशी। उहाँको प्रस्तुति पनि एकदमै राम्रो थियो। उहाँ चाहिँ उताबाट गाउँदै हुनुहुन्थ्यो र हामी यता साइडबाट नाच्दै थियौँ। अरू दिनभन्दा आज धेरै नै मान्छे थिए, एकदमै भिड थियो, यताउता गर्न साह्रै नै गाह्रो थियो, तैपनि हामीले रमाइलो गऱ्यौँ। घर फर्किने क्रममा हामीले किन्यौँ इयरिङ। इयरिङ किनिसकेपछि लाग्यौँ हामी घरतिर। आजको भिडियो यति नै साथीहरू, नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.